आफै बालेनले सिंहदरबार जलाउँछु भनेर कस्तो गर्यो? उसको स्वास्नीलाई यहाँ अस्पताल ल्याउँदाखेरि कस्तो गर्यो? म सिंहदरबार जलाइदिन्छु।
एउटा सुकुम्बासी भत्काउँछ, घर छोडेर कहीँ नजा भन्छ नि, भरे कुरेर घरले खान त दिँदैन त।
विदेशी नागरिकलाई त कहाँ कहाँबाट भुटानी शरणार्थीहरूलाई त भन्दा यहाँ भन्दा ठाउँ पाउने, हामी यहाँ बसेको नागरिकले नपाउने। फोहोरहरू फाल्ने ठाउँ, सिस्नो घारी, कुकुर बिरालो अथवा केही मरेको सरेको छ भने फोहोर सोहोर छ भने ल्याएर फाल्ने ठाउँ थियो। हामी 18-19 वर्ष अगाडि चाहिँ भन्दै त्यसलाई सफा गर्दै।
तर एकैचोटि जाऊ खेदेर हामी कहाँ जाने? के चराले त बास पाउँछ, शरणार्थीले त बास पाउँछ भनेकै हामी नेपाली नागरिक त होइन। पहिला मेयर साहब हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
यसपटक भोट पनि उहाँलाई नै हाल्नुभयो होइन?
दिएको, नत्र उहाँ कसरी बहुमत ल्याए त? भयाभरको जनता त उहाँ भोट नआउने हो भने कसरी बहुमत ल्याए त?
हामी पनि अब घन्टीलाई राम्रो होस् भनेर घन्टी दियो, लास्टमा हामीलाई गरिबलाई हटाउने यस्तो नि सरकार राम्रो हुन्छ त?
यता नि सर भन्छु, उता नि हजुर भन्छु, अब कसले गर्नु? अब पैसा नभए किन ल्याउनु भयो हस्पिटल? हामी केही गर्न सक्दैनौँ भनेपछि त के दाँबो फालेर बेच्छ दिनु।
दिनको 35 रुपियाँ।
ज्याला?
ज्याला ज्यामी कहाँ 35 रुपियाँ थियो त्यतिखेर, मट्टीतेल 2 रुपियाँ थियो। हामी यहाँ काठमाडौँ बसी अहिलेदेखि होइन, महँगोदेखि लिएर यसले किनेर खाइरहेको छु, तर हामीले सरकारलाई धोका दिएको छैन।
चामल कति रुपियाँ किलो थियो?
मेरो नाम सुन्दरी हो। घर त नुवाकोट हो। जग्गा जमिन नभएर त आएको त हो।
ए।
अनि अब मेरो पहिल्यैदेखि अब बुढोको त बाउ आमा पहिल्यैदेखि नभएको, कोही पनि छैन, एउटा बहिनी हो। अनि त्यही नभएर खानकी पनि छैन। अनि बुढोले त्यस्तै घर पनि नभएर कोही पनि पाल्ने मान्छे नभएर यहाँ काठमाडौँमा आएर खाँदा एउटा निर्वाह गरेर बसेर खान्छु भनेर आएको हो कि। म त बच्चाहरू पनि सानसानै थियो।
छोराछोरी कति हुन् हजुरका?
मेरो छोरा चारवटा, छोरी एउटा।
5जना। सबैजना सँगै हुनुहुन्छ?
हजुर, सबै सँगै हो।
सबै सँगै हुनुहुन्छ?
Extreme Energy Drink.
तपाईँको उमेर कति भयो अहिले?
मेरो उमेर त भइसक्यो 55-56 वर्ष भइसक्यो। अनि त्यही गरेर अब आएको हो। अब अझैसम्म नि मेरो बुढो त अझैसम्म नि कमाएर लिएर आउँदैन, खाँदैन हामीलाई होइन। आफैले सानसानो बच्चा लिएर आएर यहीँ कमाएर यहीँ खाएर हुर्काएर बच्चाहरू बसेर अहिले ठुलो ठुलो भयो।
अब शनिबार र आइतबार खाली गर्ने भनेको छ, यहाँको बस्ती सार्ने भनेर सरकारले, त्यो सुन्नुभएको छ, खबर पाउनु भएको छ?
दिइरहेछ। खबर त दिइरहेछ, भन्नु चाहिँ भनिरहेछ। मान्छेहरू रुवाबासी पारेर किन यस्तो जनतालाई यस्तो किन धोका दिएको? हामीले अब जिताउने, हामीले जिताउने, अनि हामीहरूलाई के यस्तो गर्न त पाइँदैन नि त सरकारहरूले होइन। त्यसो भएर अनि अहिले सबैजना रुवाबासी भएर के गरेर के हुने खानेलाई त हुने खानेलाई भइहाल्यो, नहुने हामी गरिबहरूलाई अब यस्तो गऱ्यो भने यो सरकार के अहिले सरकार राम्रो छैन त। पहिल्यै बरु त्यही ओली भए पनि राम्रो गरेर उठाएको थिएन सरकारले, राम्रो गरेको थियो बस्नुलाई। पहिला पहिला किन बस्नु दियो त? नदिया भए हुन्थ्यो नि त नि होइन। संसारै मुलुकैभरि बसेको छ, मुलुकैभरि बसेर मुलुकैभरि संसारै बसेर सुकुम्बासी बसेर अहिले गरिरहेछ।
नयाँ सरकार आयो खुसी भयो भनेर त सबैजना।
अहिले सरकार राम्रो छैन सर। अब यस्तो गरेर भने यो सरकार निकालेकै फाइदा छ, बरु राम्रो छैन यो सरकार। कसैलाई पनि ठिक लागेको छैन यो सरकारले गरेको, यो हिँडेको कसैले पनि राम्रो मानेको छैन।
ए सरकार काम छैन।
यो कुरा पनि भाउ बढाएको छ, त्यो कुरा पनि भाउ बढाएको छ। के चाहिँ यो तरकारीमा त्यत्तिकै, पेट्रोलमा त्यत्तिकै हो, हिँड्ने मान्छेहरू गाडीमा त्यत्तिकै, रासनमा त्यत्तिकै, के नियमले बढाएको त यो सरकारले? त्यो ढुक्नु मात्रै, आफ्नो चाहिँ त्यत्रो जग्गा छ, सेराफेरो छ, आफ्नो चाहिँ त्यत्रो जग्गा छ। अनि जब गरिब दुखीलाई चाहिँ हटाउनु कहाँसम्मको नेता बन्ने छ त यो सरकार? लाज नभएको होइन त यो दुनियाँलाई रुवाएर यो सरकार तरकारी राख्नु दिँदैन, तरकारीहरू सबै लाटलुट बनाएर नगरपालिका सरकारले जागिर खायो, उनीहरूको जागिर खायो, सरकार जागिर खायो भनेर यिनीहरूले अनि जे पनि गर्नु पाउँछ त गरिब दुखीलाई। चित्त बुझ्ने अब यसैलाई अब राम्रो होस् भनेर गरेछ, अब नराम्रो गर्ने कसले चाहिँ चित्त बुझ्छ त?
हजुर, यो कुरा माथि उहाँहरू त एउटा पेसा हो, देखाउने यताउति दियो
कसैले चित्त बुझ्दैन। भोट हाल्ने बेलामा यसले उस उहाँ के भन्छ झापामा गएर 12 लाख गरेर जिताएर लिएर आएर 12 लाख हाल्यो भनेर मोबाइलमा दिइराखेको थियो।
हुँदैन जाँदा जति नहुने त्यस्तो होइन।
अनि पैसा दिई भोट जिताउँछ, हामी पनि अब घन्टीलाई राम्रो होस् भनेर घन्टी दियो, लास्टमा हामीलाई गरिबलाई हटाउने यस्तो नि सरकार राम्रो हुन्छ त?
बसिरहेको मान्छे बरु यता बाटा बनाउनु, सफामा बसिदिनु होला, यस्तो फोहोर नगरिदिनु होला, घाम हो है। अब बसिरहेको 20 वर्ष
आफै बालेनले ऊ सिंहदरबार जलाउँछु भनेर कस्तो गर्यो, उसको स्वास्नीलाई यहाँ अस्पताल ल्याउँदाखेरि कस्तो गर्यो, म सिंहदरबार जलाइदिन्छु।
हो। जेल क्यारे हामीले नपालेको भएको के
लास्टमा नि हामी चाहिँ गरिब होइन, यो बालक बच्चाहरूलाई पढाउनु पर्दैन, यस्तो नि सरकार राम्रो हुन्छ?
फोहोर नगर्ने, यताउति गर्ने भनेर बस्ने।
राम्रो लाग्दैन मलाई त सर।
बस्ने ठाउँ दिनु पर्यो, खाने व्यवस्था गर्नु पर्यो, उपचारको।
अनि व्यवस्था गर्नु पर्यो, दिनु पर्यो। तर हामी त यस्तो रोड भाटामा त बस्नु गएको छैन नि त, खोला किनारमा बसेर अलिअलि निर्वाह गरेर यस्तो के भन्छ बिहान कमाए बेलुका खानु पाएको छ, एक रुपियाँ पैसा बचत भएको छैन, पढाएको छ बच्चाहरूलाई पढाएको छ, खाइ नखाइ गरेर पढाएको छ अलिअलि।
नभनेर दिने
अनि त्यसो गरेर बसेको मान्छेलाई ए आजै उठाउँछु भोलि उठाउँछु भन्ने यो पापी अपराधी सरकार हो नि त। यो यस्तो मान्छेलाई मन पर्दैन, यो कसैले मन पर्दैन यो।
एक दिन नेता पनि मर्ने, गरिब पनि मर्ने, साहु पनि मर्ने, धनी पनि मर्ने हो।
अब गरिबलाई उठाउने बास लाउने सरकारलाई यता जहाँ गए पनि कहिले पनि भलो हुँदैन।
धनी जाने केही बात
प्रधानमन्त्री बालेन्द्र शाहले यसै शनिबार र आइतबार सुरक्षाकर्मी लाएर पनि यहाँका सुकुम्बासी बस्ती हटाउने भनेर जो निर्णय गरेको छ त्यो खबर तपाईँहरू पनि पढ्नुभयो होला, सुन्नुभयो होला। तपाईँहरूलाई अन्त कहीँ बस्नका लागि केही व्यवस्था गरिएको छ कि यत्तिकै अन्धाधुन्द?
विदेशी नागरिकलाई त कहाँ कहाँबाट भुटानी शरणार्थीहरूलाई त भन्दा यहाँ भनेदेखि ठाउँ पाउने, हामी यहाँ बसेको नागरिकले नपाउने। लगभग 19-20 वर्ष जति भइसक्यो आजको दिनसम्म यहाँ बसोबास गरेको।
हजुर,
फोहोरहरू फाल्ने ठाउँ, सिस्नो गाडी, अनि यहाँ मासतिरबाट भन्दाखेरि कुकुर बिरालो अथवा केही मरेको सरेको छ भने फोहोर सोहोर छ भने ल्याएर ल्याएर फाल्ने ठाउँ थियो। हामी 18-19 वर्ष अगाडि चाहिँ भन्दै त्यसलाई सफा गर्दै
तपाईँहरूलाई चाहिँ यहाँबाट अन्त सार्न बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अन्त अपार्टमेन्ट बनायो, त्यहाँ सर्न चाहनु भएन भन्ने कुरा पनि सुनिन्छ नि, खास के हो?
त्यसमा भनेदेखि त्यो सुकुम्बासी समुदायमा परेको खण्डमा चाहिँ उसलाई चाहिँ निःशुल्क दिनुपर्ने हो जहाँसम्म लाग्छ। अब पैसा तिरेर भनेदेखि चाहिँ बस्नुपर्ने हो भने त जहाँ पनि पाइन्छ, जसले पनि भाडा तिरेर बस्न सकिने हुन्छ होइन। अब त्यो वास्तविक सुकुम्बासी भनेर त्यहाँ चाहिँ खोज्ने, अनि त्यहाँ चाहिँ भनेदेखि पैसा तिराउने। म लगायत यहाँ धेरै साथीभाइहरू चाहिँ सबैभन्दा बढी यो कन्स्ट्रक्सन सम्बन्धी अब महिला दिदीबहिनी गृहिणी कसैको घरमा जान्छन्, पोछा लाउँछन्, उ गर्छन्, भाँडाकुँडा माझ्ने नजिक काम हुन्छन्, बालबच्चालाई स्कुल पुर्याउनु पऱ्यो होइन। छोरा मान्छे चाहिँ भने अब भनेदेखि चाहिँ अलिकति घरका अब महिलालाई जिम्मा दिएर भनेदेखि अब 10-5 को कामहरू गर्छन्, बाहिरतिर गर्छ, कहिले बिहानदेखि पनि हुन्छ, कहिले काम हुन्छ, कहिले हुँदैन। सबैभन्दा बढी यहाँ भनेदेखि श्रमजीवी वर्गहरू बस्छ।
बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
म त कुनै सरकारलाई केही पनि भन्दिनँ, जुनै सरकार आए पनि हामीलाई केही भएको छैन। एउटा कोठाको 10,000, 8,000, 7,000, 5,000 भन्छ, हामीले कहाँबाट ल्याएर तिर्ने? कहाँबाट छोराछोरी पढाउने, के खाने? एउटा सुकुम्बासी भत्काउँछ, घर छोडेर कहीँ नजा भन्छ नि, घरै कुरेर घरले खानु त दिँदैन त। बिरामी भएको त पहिला टिबी टिबी भन्थ्यो, अब टिबी यताउति जचायो, गाउँतिर पनि जचायो, यहाँ ल्याएर टिबी औषधि खुवाइरहेको थियो, 81 दम बढ्यो, 81 दम बढेपछि हस्पिटल लग्यो। अन्त यताउति 10-15 त कति जति खोज्न सक्यो त्यतिले गऱ्यो। त्यसपछि ल एउटा सिफारिस ल्याउनु भएन, त्यसको 13-14 दिनको दिनमा बिहान 2 गति मरिहाल्यो। त्यो उपचार भए त बाँच्यो होला नि। अब के गर्नु, त्यो दमको व्यथा थियो। अब दबाई उपचार त अब पैसा नभए हस्पिटल दिँदैन सर, जे गर्छ पैसाले गर्छ, पैसै नभए चाहिँ के गर्नु?
उपचार नपाएर बित्नुभयो आफ्नो भाइ।
कति भोक भोकै हिँड्ने, अब यता नि सर भन्छु, उता नि हजुर भन्छु, अब कसले गर्नु? अब पैसा नभए किन ल्याउनु भयो हस्पिटल? हामीले केही गर्न सक्दैनौँ भनेपछि त के दाँपो फालेर बेच्छ दिने?
भाइको नाम के हो उहाँको?
अनिस ऋषि थियो,
कति वर्षको हुनुहुन्थ्यो?
26 वर्ष,
ए, एकदम कम उमेरकै।
26 वर्ष कम उमेर त त्यही नै सर, हामी त समस्या भनेको त्यही, अब खाना लाउने गाह्रो छैन, त्यही त हो सर, अरू केही काम पाउँदैन। पहिला पहिला पाउँथ्यो काठमाडौँ काम, अहिले जतासुकै घरै गर्छ, घर बनाउने ठाउँ पनि छैन, ठाउँ नभए भने काम पनि पाउँदैन। घर काम गर्ने गयो महिनाभरि मरेर मरेर 10-12 हजार आउँछ, त्यतिले के गर्ने? छोराछोरी पढाउने कि खाने कि अझ कोठा भाडामा बस्नु पऱ्यो भने त्यो पैसाले पुग्छ होला भन्नु, पुग्दैन नि त।
छोरा कति छोरी कति हजुरको?
र दुईवटा छोरा दुईवटा छोरी।
4जना। श्रीमान चाहिँ के गर्नुहुन्छ?
ऊ हामी मै सँगसँगै काम गर्ने हो।
ज्यामी काम?
बाढी आउँछ, बाढी छिर्छ, अनि फेरि पलाइ सलाइ खोज्यो, ठोकठाक पारो, त्यही हो। पहिला यतापट्टि थियो, अनि बाटो बनाउनु भनेर अनि यतापट्टि सारेको सबै।
बाढी आउँदाखेरि हरेकचोटि बनाउनु पर्यो।
Extreme Energy Drink.
हजुर नमस्कार।
नमस्कार,
बुवा यहाँको नाम?
मेरो सोमबार सिंह प्रजा।
कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 58 वर्ष भयो।
ए, अनि कतिजनाको परिवार छ यहाँ?
मेरो परिवार अहिले 6 जना छ।
6 जना।
6 जना।
को को हुनुहुन्छ परिवारमा?
एउटा नाति छ अनि 2 भाइ छोरा, एउटा छोरी छ, 3 भाइ, 3 जना जम्मा।
3 छोरा 1 छोरी।
नाति पनि छ, बुहारी छैन, बुहारी छोडेर गयो।
यहाँ बस्नुभएको कति वर्ष भयो हजुर?
2063 साल पुस 1 गते बसिआएको, अहिले 19 वर्ष, अहिले 20 वर्ष, अब 83 साल लाग्यो, 20 वर्ष भयो।
भन्ने 19 वर्ष भयो। हजुर चाहिँ कहाँदेखि आउनुभयो, कुन जिल्लाबाट आउनुभएको यहाँ चाहिँ?
मेरो जिल्ला त धादिङ हो, धादिङ जिल्ला पर्छ। अहिले सदरमुकाम चाहिँ धादिङ हो, त्यहाँ गाउँ चाहिँ यता पर्छ, मकवानपुर र हाम्रो धादिङको सिमाना, रोराङ गाउँपालिका।
रोराङ गाउँपालिका। ए, यो चाहिँ सिमानामा पर्यो।
रोराङ गाउँपालिका, हजुर सिमाना।
त्यहाँ चाहिँ कसरी बस्नुभएको थियो? आफ्नो घर थियो कि वा यसै गरी बस्नुभएको थियो कि?
अब भन्नै पर्यो घरै थियो पहिला, भनौँ न बाबुपालामा घरै थियो, नभएको होइन, छ घर थियो। तर अब अहिले सिधै भन्नु पर्दाखेरि हामी 40 साल र 50 सालको हामी बाढी पीडा पऱ्यो। त्यसले गर्दाखेरि घर मात्रै भएर घर पनि भड्किएको थियो। घर त अब अहिले भूकम्पले सानो सानो बनाएको छ, तर त्यहाँ हामी बस्न नसक्ने स्थितिमा पुग्यो, कमाइ गरेर खाने ठाउँ छैन। तपाईँको गैरी खेत थियो, अलिकति खोला पहिरो अहिले चारटो भएको छ। 40 सालमा आधी लग्यो, अलिक कमाइ गरेर खाने नै त्यही थियो। आधी 40 सालमा लग्यो, 50 सालमा निम्नासै गऱ्यो, पुरानो माटो भन्ने चाहिँ छैन। अहिले चारवटा खोला अहिले पनि छ। अहिले हेर्नु जानुभयो भने चारवटा खोला छ। अब बाबुपाला भनौँ लाल पूर्जा छ, तर कमाइ गरेर खाने ठाउँ छैन। अब पाखा जग्गा पाखा भिर पाखा भनौँ भनेदेखि खास गरेर भनौँ भने हाम्रो पुरै बाँदरले भिर्ने हो, त्यहाँ मान्छे जानै सक्दैन। ल मै गएको छैन। ल अब भिर छ।
कति वर्ष भयो त्यो ठाउँ नगएको?
म अहिले 51 सालदेखि 50 सालसम्म त्यहीँ थियो। 51 सालदेखि म बाहिर निस्किया हो। 51 सालदेखि काठमाडौँ छु। अब ज्याम काम गर्ने त अहिले पनि म मेरो जागिर छैन, अहिले पनि केही उ छैन, नोकरी छैन, मेरो नागरिकता छ।
नागरिकता त छ।
काम गरेर खाने ठाउँ नभएर बेरोजगारी भएको हो। 51 सालदेखि काठमाडौँ बसेको, अहिलेसम्म म गएको छैन।
ए, अनि अहिले अब सरकारले यहाँबाट बस्ती अन्तै सार्ने, यहाँबाट हटाउने भनेर जुन निर्णय गरेको छ, त्यो निर्णय पक्कै सुन्नुभयो होला।
सुनेको छ हिजो त्यस्तो आएको रहेछ, देख्छ, मलाई त्यति पनि थाहा भएन। पछि साथीहरूसँग यसो हेरेर मात्रै थाहा पाएको हो, थाहा पाएको थिएन। तर हटाउनु त हटाउने, कसरी हटाउनु हुन्छ त? यत्रो वर्ष त बसिरहेको नेपाली नागरिकलाई कुन ठाउँ लगे, कुन ठाउँमा राख्नुहुन्छ ल? छानबिन गर्छु भन्ने त 3 महिनाभित्रमा छानबिन गर्छु र 1000 दिनमा म क्लियर गर्छु भन्ने त मेन साहब भन्नुभएको थियो। पहिला मेयर साहब हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
यसपटक भोट पनि उहाँलाई नै हाल्नुभयो होइन?
दिएको नत्र उहाँ कसरी बहुमत ल्याए त? भयाभरको जनता त उहाँ भोट नआउने हो भने कसरी बहुमत ल्याए त? पुरानो पार्टीहरूले के गरी सुकाइदियो, गुन्द्रुक सुकाइदियो नि त। किनभने नयाँ युवा नयाँ प्रधानमन्त्री बन्दाखेरि एकचोटिलाई युवाहरूलाई पनि दिनुपर्छ भन्ने उसले पो यसको आयो बहुमत पनि ल्याए त, नत्र यत्रो बहुमत कसरी आउँछ?
के भन्न चाहनुहुन्छ सरकारलाई? या तपाईँहरूलाई बिना खबर बिना जानकारी अन्तबासको व्यवस्था नभइकन जुन यहाँबाट हटाउने भन्ने जुन खबर आएको छ, के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने, तर हामी यहीँ ठाउँमा बस्छु भनेको पनि छैन। सरकारको छानबिन गर्ने काम हो, छानबिन गरोस् भन्ने त्यसमा हामी ढुक्क छ। यति हुँदै नभएको छ भने हामीले भन्न अगाडि नै व्यवस्थापन गरिदेओस्। यति धेरै थोर हुने छ भने के गर्नु सक्छ सरकारले, त्यही गरोस्, गरेर पठाउनु पर्छ यहाँ। तर एकैचोटि जाऊ खेदेर हामी कहाँ जाने? के चराले त बास पाउँछ, शरणार्थीले त बास पाउँछ भनेकै हामी नेपाली नागरिकता होइन, नागरिकता भएर सरकारलाई भोट हाले होइन त। नागरिकता जो नागरिकता छैन भने हाम्रो नागरिकता एक ठाउँमा जम्मा गरेर जलाइदिए हुन्छ, ठिक छ। हामी नागरिक नेपाली नै होइन भने हामी त्यति मनमा चित्त दुखिरहेको छ हामीलाई। नागरिक नेपाली नागरिकता होइन तिमीहरू हुन्छ भनेदेखि ठिक छ, नागरिकता जम्मा गरेर फालिदियो, केही फरक पर्दैन। मेरो 6 जना नागरिकता छ, 5 जना 6 जनाको नागरिकता छ, नेपाली नागरिकतै हो, हामी शरणार्थी होइन। तर सरकारले व्यवस्थापन गर्नुपर्छ, हुँदैन हुनेलाई दिनुपर्छ। यति हुने छ भने त्यसो विपत्तामा खेद्नु मिल्दैन। तिमीहरूलाई कानुनमा यसोमा छ, यसोमा पाइन्छ, यसोमा पाइँदैन भने चाहिँ हो त्यस्तो जवाब आओस्, हामी छोड्नु पनि तयारी छौँ। हामी जाने भाडा सारा यताउता गरेर दिनु सक्नु भए राम्रो हुन्थ्यो। हामी लालपुर्जा हेर्नु हो भने म सुकुम्बासी होइन, तर मेरो कमाइ गरी खाने ठाउँ छैन। गयो म लालपुर्जा दिइ पाउँछु, म सरकारलाई पठाइदिन्छु।
कहाँ पाउनुहुन्छ?
म यसै हामी सुकुम्बासी नै हो भनेर नाम बसिरहेको यत्रो 20 वर्ष बस्दाखेरि पनि सरकारले बसिरहेको थियो, कमाइ गरेर खाने ज्याला मजदुरी गरेर खाने, यति एक दुई र इँटा बोक्ने, दुई चार बोको माटो बोक्ने गरेर जन्मदिनमा 400 500 कति थियो। पहिला काम गर्दाखेरि मैले 35 रुपियाँ थियो। म पहिला ल छिर्दा यो 51 सालमा दिनको 35 रुपियाँ ज्याला भनेपछि त्यस्तो ज्यामी काम 35 रुपियाँ थियो।
ज्याला के काम गर्नुहुन्थ्यो?
त्यतिखेर मट्टीतेल 2 रुपियाँ थियो। हामी यहाँ काठमाडौँ बसी अहिलेदेखि होइन, तर अहिले सोचौँ भने हामी त्यत्रो महँगोदेखि लिएर यसले किनेर खाइरहेको छु, तर हामीले सरकारलाई धोका दिएको छैन।
चामल कति रुपियाँ किलो थियो?
3 रुपियाँ किलो थियो चामल।
चामल,
मेरो सालमा यति बुझ्नुभयो भने नुन त 1 रुपियाँ पाकेट, 1 रुपियाँ पनि थिएन होला, सस्तो थियो।
नुन
दुध त 1 मोहर माना थियो। अहिले पो पाकेटमा आयो। त्यतिखेर त त्यो के भन्छ हर्लिक्स सिसीमा भरिदिन्थ्यो, अथवा दुनाको हो कि अथवा बाहिरको हो, त्यति आउँथ्यो। त्यसो गरेर मैले भाडा तिर्थ्यो जम्मा 300, त्यतिखेर जम्मा 300 भाडा तिर्थ्यो कोठामा। त्यसो गरेर मेरो जाने परिवार यहीँ हुर्काएँ। बच्चाहरू अहिले एउटा छोरा अहिले 30 वर्ष हो, त्यो चाहिँ माथिको पऱ्यो, दुईवटा छोरा यहीँको यो काठमाडौँ बसेर हुर्काएँ मैले। एउटा जम्मै काठमाडौँ बसेर हुर्काएकै हो। यहाँ आएर एउटा जन्मिएको छ छोरालो, एउटा छोरा चाहिँ यहाँको छ। हामी यहीँ नै 3 पुस्ता भएछ। नाति भन्नुभयो नि मैले, नाति भई 3 पुस्तासम्म सरकारले किन चाहिँ नउठाएको त? पहिला उठाएको त हाम्रो पनि सोध्नु होला। अब त अहिले त हामीले यहाँ रगत पसिना भयाभरको हाटी नै यहीँ नै घोटेर गइसकेको छ त। सरकारले किन बुझ्नु भएन यस्तो कुरा?
के गरिदिनु पर्यो अब सरकारले? अन्त बस्ने व्यवस्था गरिदिनु पर्यो।
व्यवस्था गरिदिनु पऱ्यो। यी नागरिकतालाई मेरो नागरिकता सर्छ, मेरो नागरिकता सुकुम्बासी होइन रहेछ भन्छ, मेरो लाल पूर्जा छ, मेरो लाल पूर्जा म दिइ पाउँछु सरकारलाई। ठिक छ, हामी यसै सुकुम्बासी नै हो, सुकुम्बासी कमाइ गरेर लाल पूर्जा छ, लाल पूर्जा मेरो भात दिँदैन, कमाइ गरेर खाने ठाउँ छैन। खोला मेरो चाटो अहिले हेर्नु हामी पत्रकार लिएर जाउँ म जान तयारी छु। त्यस्तो ठाउँ छ। एउटा बारे पाखा बारे जस्तो चारो पनि त्यो बाँदरै जान त्यहाँ जानै सक्दैन। मैले खेती पनि लाउनु गएको छ मेरो ज्यान, त्यस्तो ठाउँ छ मेरो।
त्यस्तो अप्ठ्यारो ठाउँ छ।
भनेपछि यति सरकारले बुझ्नुहुन्छ भने छँदैन हुने छ भने त सरकारले छानबिन गरोस्, छानबिन गर्नै पर्छ। यो छानबिन नगरेसम्म सरकार त्यसो उठीबास गर्नु हुँदैन। हामी नेपाली नागरिकता हो, नेपाली नागरिकताले जन्मिनमा यो चाहिँ जन्मिसकेपछि केही न केही हाम्रो उता हुनैपर्छ। कि कानुनमै छैन भने त हो, निम्मै कानुनमै छैन भने त हो, हामी मान्छौँ कानुनमा भएको अनुसार सरकारले लागू गर्नुपर्छ। त्यसो उठीबास गर्नु पाइँदैन।
हस् हस्, धन्यवाद है त।
हामीलाई सूचना दिनु पऱ्यो। एक दुई दिनमा भनेर आज भड्केर भोलि घर भड्केर हामी भोलि बेलुकादेखि कहाँ बस्ने? सरकार त यो ठाउँमा बस्नुपर्छ है, तिमीहरू व्यवस्था त गर्नुपर्छ नि। त्यसो उठीबास गर्नु त कारण सूचना दिनु पऱ्यो, सूचना दिएर यस्तै उ गर्नु पऱ्यो। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।